A O for
मकै कसले पोल्नुभयो भन्देऊ नानी। ल्याएको सनस्क्रिनहरू पनि सबै सोथारिन्छ। यो रहेको छ मेरो अघिको मम्मीहरू होइन, मम्मी बुवा 4:30 बजी ठ्याक्कै उठ्नुहुन्छ। सब्जी मालामाल हो नि हो, मालामाल। त्यही भएको पाप भन्ने कुरा चाहिँ मान्छेको जिन्दगीमा हुनुपर्छ। पैसै सबै थोक भन्ने हुँदैन। दाल भन्नु खुसी हुनु हुँदैन अरे। हो हो हो, सबै लुगाभित्र पसिनाले। अनि यो चाहिँ धेरै धेरै धन्यवाद अङ्कल, राम्ररी जानु। बुवाले चाहिँ आगोमा मकै पोल्नु भएछ। गुड मर्निङ, नमस्ते सेवा साथीहरू, हजुरलाई स्वागत छ मेरो च्यानलमा मेरो अर्को नयाँ भिडियोमा। म विनिता राई खतिवडा फ्रम लेटाङ मोरङ। अनि आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ धेरै दिनपछि मर्निङ भिडियो बनाएको, यो छोटो हुन्छ होला तर पनि सबैजनाले हेरेर मन पराइदिनु होला। अनि हाम्रो मोरङमा चाहिँ एकदमै धेरै गर्मी बढिरहेको छ साथीहरू। अनि यहाँ हाम्रो लुगा चाहिँ राति धुको लुगाहरू चाहिँ तापले, टिनको तापले सुकेछ र पनि घामको प्रकाशमा छुवाम भनेर चाहिँ लिएको होइन। हाम्रो मोरङमा चाहिँ एकदमै धेरै नै गर्मी बढिरहेको छ। अनि यो चाहिँ हाम्रो सरर बारी पर्यो। ए बारीमा त होइन, यहाँनिर म चाहिँ यो टिप्नु आएको यो फलहरू। अनि हामीले चाहिँ मैले चाहिँ भिडियो नबनाएको एक महिना हुनु आँटेको कारण चाहिँ मैले हाम्रो ओबी सर्प अस्ति हो भाले मुङ्ग्रो पो रहेछ। मर्निङ भ्लग बनाउँदैछु साथीहरू। गर्मी छ गर्मी अहिले चाहिँ टक्क होइन, फर्सीको सिजन पनि छ। अनि यहाँ चाहिँ हाम्रो सबै सर यो फर्सीको बोटहरू, अनि यहाँ चाहिँ फर्सीको मुन्टाहरू पनि छ, यो चाहिँ खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो मकै अब भाँच्ने बेला हुन लागिसकेको छ। अनि म चाहिँ यहाँनिर यो सब्जी चिचिन्डा टिप्नु आएको। कहाँबाट छिरौँ भयो क्या घारीले गर्दाखेरि, यहाँबाट छिरौँ कि। अनि हाम्रोतिर चाहिँ एकदमै मोरङमा चाहिँ गर्मी बढेर है साथीहरू। ल करेला पनि रहेछ यहाँनिर। करेला चाहिँ यहाँ छ, अनि यहाँ माथि कहाँ छ, यहाँनिर छ करेला। यो हाम्रो करेलाको बोट होइन। गर्मी धेरै बढिरहेछ, तापक्रम बढिरहेछ है। ड्युटी जानुपर्छ, ड्युटी गर्दाखेरि पनि एकदमै धेरै गर्मी छ। मुनि चाहिँ फेरि यस्तो घारी छ है, सर्पको डर। मकै पाक्नु थालिसक्यो होइन। बिहान बिहानै 5 बजेदेखि नै घाम लाग्छ। अनि हाम्रो मोरङमा चाहिँ यसरी नै छ घामको तापक्रम बढेर। कहाँ पो चिचिन्डा देखेको थिएँ एउटा ठुलो, ए यहाँ रहेछ। के गरौँ, एउटा त कुहिएछ पनि हौ। रागाको सिङ जस्तो कहाँ देखिरहेको थियो दुईटा, कहाँ दुईटा देखिरहेको थिएँ। थुक्का उहाँ माथि पो देखेको थिएँ। यो चाहिँ के भएर लडेछ, त्यहाँ टिप्नै सक्दिनँ है म, कहाँ माथि रहेछ। यो चाहिँ हाम्रो रागाको सिङ। कान्ठ हेलो भन, सेवा गर, सेवा सेवा, काशी पनि सेवा गर, सेवा। यो चाहिँ हाम्रो सनै फुक्नुहुने अङ्कलहरूको लागि होइन।
अब गर्मी छ धेरै। ल अनि यहाँ चाहिँ हाम्रो यो फुलबारी, यो चाहिँ हाम्रो फुलबारी होइन, पुरा यहाँ छाट्नु पर्ने भइरहेछ। भयो अङ्कल? ल ल हुन्छ, हजुर हुन्छ, नमस्कार नमस्कार।
नमस्कार।
कहाँदेखि आउनु भएको? खेरुवा?
दर्शन पर्छ होइन,
ए
राम्रो आशीर्वाद दिनु दमाई
हजुर,
दमाईले दिएको आशीर्वाद चाहिँ धेरै राम्रो लाग्छ हजुर।
ल धेरै धेरै धन्यवाद अङ्कल, राम्ररी जानु होला, घाम धेरै लागिरहेछ है, गर्मी पनि धेरै बढिरहेछ। अनि यता चाहिँ यहाँ मकै ग्याङ, मकै कसले पोल्नुभयो भन्देऊ नानी? आमा कस्तो माया गर्नुहुन्छ तिमीलाई नि बुवाले, बाब्रे बा। मकै खाइदेऊ, तातो भयो। उयो तिमी खाऊ, म यो खान्छु ल, यो अलिक ठुलो रहेछ। अब मकै खाने हो, दाल बनाउने हो। यो पनि तातो जस्तो खाऊ न तिमी, अलिक छ त। अहिले चाहिँ हाम्रो गाउँतिर मकैको सिजन हो नि त, हाम्रो बुवाले चाहिँ आगोमा मकै पोल्नु भएछ। चाहिँ म खाना बनाउँदैछु। अनि यहाँनिर चाहिँ मकै अब यस्तो गर्मीमा भयो भने खाना त बनाउनु पर्यो। यहाँ हाम्रो चुला, यहाँ चाहिँ म जहिले आगो फुक्छु नि त, आज चाहिँ नफुकेको। अब म नुहाउनु जानु आँटेको है साथीहरू।
I for iron, J for K for L, K छैन kite, L for
म चाहिँ नुहाएर पनि आइसकेँ साथीहरू होइन।
L for
अब यहाँ चाहिँ सर अनि यहाँ स्टुडेन्ट पढिरहेछ
lion, lion, M for good, N for nest. Nest भनेको नेपालीमा चराको गुड। नेस्ट भनेको के अरे नेपालीमा? Good. S for
है। sir त खतरा छ त।
A, O for orange, A, O for orange, P for pen. Pen भनेको गर्मी छ चलाउने लेख्ने।
जति नुहायो त्यति गर्मी हुन्छ। कता जानुभएको मम्मी?
U for
जङ्गल नजानु भएको आएको छ?
R for
घाममा, यत्रो घाममा यो हाम्रो बाख्राको पाठाहरू। अनि म चाहिँ टक्क नुहाएर पनि निक्लेको है साथी। आमा भित्र है, बाफ्रे बाफ होइन। बाथरुमको पानी पनि रातभरिको त तापक्रमले चाहिँ तातिएर तातो क्या पानी चाहिँ होइन। अनि अहिले चाहिँ टक्क सुहाउनु पर्ने क्या, तापक्रम बढ्यो, ज्वाला सल्ला पऱ्यो, के अरे लारा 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 मी भर्सेस मी भन्ने गाना अहिले चाहिँ पुरा ट्रेनमा चल्नु पर्ने क्या टिकटकमा। हिजो अस्ति चलेर सक्यो। अब म टक्क निक्लेँ अब खानासाना पाएको होइन। अब सब्जी पकाउनु पर्ने हुन्छ। अघिको रागाको सिङ, रागाको सिङ। अनि यहाँ चाहिँ हाम्रो टिउराहरू चाहिँ यसले फेरि भर्खर बच्चा निकालेको 2 4 5वटा। अनि यो पऱ्यो बाउ, यो पऱ्यो आमा, यसको बच्चाहरू डुलाउँदैछ। अनि हाम्रोमा चाहिँ तित्राको बच्चाहरू पनि छ।
A, W for W for
अघायो मकै खाएर अघायो, अघायो कि अघाएन? ए फेरि खाने
T,
भएको
या E B R A zebra.
भाइ सब मरेको ल, एउटा मात्रै बाँचेको,
अब 1 2।
खत्तम भयो। यो रहेको छ मेरो अघिको तरकारी, अनि यहाँ रहेको छ मेरो दाल। सबै यहाँ चाहिँ माथि फोहोर आइसकेछ। यो चाहिँ मेरो तरकारी।
अनि म चाहिँ यहाँ छु साथी, फेरि मकै खाँदै। हाम्रो चाहिँ घरमा मम्मीहरू होइन, मम्मी बुवा 4:30 बजे ठ्याक्कै उठ्नुहुन्छ, अनि म 5:30। अनि त्यहाँदेखि चाहिँ मिसिन जस्तो यस्तो पेलिएर काम गर्नुपर्छ। बाहिर चाहिँ मामा भान्जी पढ्दैछ, उसको मामाले पढाउँदैछ, मेरो छोरीले सबै लेख्छ, तर एबिसिडी आधी चिन्छ आधी चिन्दैन, सो उसले पढाउँदैछ। अनि अब यसरी नै हाम्रो मर्निङहरू चाहिँ बित्छ साथीहरू। यसमा अब खानासाना खाएर स्कुलमा हाम्रो दिन बित्छ, मर्निङ घरमा, अनि फेरि आयो, फेरि यस्तै हुन्छ हाम्रो काम। बाख्रा कुखुरा सुँगुर गाई घाँस काट्नु होइन। किसानीको छोरी भएपछि यतिको त हामीलाई पनि यसो आदत परिसकेको छ जमानादेखि। काम गर्नुपर्छ, दुःख यस्तै छ है, दुःख सुख भनेको। यहाँ काम गरेर यस्तो विदेशमा काम गर्यो भने त फेरि हामी त साथी मालामाल हो नि हो, मालामाल मालामाल हो नि हो, मालामाल। के गर्नु र, मिसिन झन्डा चौबक हामी काम गर्छौँ। यस्तै काम विदेशमा गऱ्यो भने त 8 घन्टा ओ है, थोरै पैसा कमाइन्छ नि, के गर्नु साथीहरू। पैसा पनि भनेको बेला हुँदैन। अभाव भन्ने चिज चाहिँ है परिस्थितिले सिकाउँछ अरे, बिस्तारै बिस्तारै मान्छे एकैचोटि उचाइमा पुगेर खुसी हुनु हुँदैन अरे, सबै परिस्थितिले हुन्छ अरे। मान्छेको भाग्यमा के कस्तो दुःख छ। मेरो दाल वाउ है, त्यही भएर अभाव भन्ने कुरा चाहिँ मान्छेको जिन्दगीमा हुनुपर्छ। पैसै सबै थोक भन्ने हुँदैन। दाल त आधी पाकेछ हौ साथीहरू। अब अझै फेरि एक दुई सिटी लगाएपछि मात्रै मजाले पाक्छ। अनि मेरो भाउजू चाहिँ माथिबाट मामलाबाट आउनुभएको छ, अनि भाउजू पनि नानी दबाई गरेर आउनुभएको छ। त्यो खानासाना खाएर नानी दबाई गर्नु जानुहुन्छ। अनि हामी चाहिँ स्कुलतर्फ लाग्नुपर्ने हुन्छ। जिन्दगी भनेको यस्तै हो साथीहरू। पैसा पैसा पनि भैया पैसा भन्नु हुँदैन अरे। अभाव अभाव भनेको परिस्थितिले ल्याउँछ। सो we are accepted. जिन्दगी यस्तै चल्छ नि त। मकै खाले हेर न, आ
एउटा मात्रै हौ। त्यो पर कोठामा थियो कता? ए हो।
के खानु भएको मकै?
फेरि ल।
हाम्रो भदा चाहिँ मकै लभर। फेरि खाइदिनु त, मकै खाइदिनु त
10देखि अघिदेखि 12 डाँफा भइरहेको छ, 11 नभए
बाङ्गा भन्नु बाबा।
11 अनि फेरि फेरि।
उहाँ उसको घर चाहिँ पहाड हो, ऊ चाहिँ राई भाषा पनि सबै बोल्ने भइसकेको छ नि, हो कि होइन?
1 2 12 1 3 13 1 4।
हो भन्नु, हो हो हो।
अहिले के भनेको थियो? 14 1 5 15 1 6 आउँदैन भन्नु 1 2
1 to 10 सम्म मात्रै आउँछ हौ।
फेरि ल सुरुदेखि अलिक छिटो छिटो अलिक साथी ठुलो स्वरमा।
भन नानी।
10 र 11 चाहिँ कहाँ गएको अघिदेखि?
10 भन न नानी, 9देखि।
10 9देखि 1 0 10 1 1 अघि त भन्थ्यो 1 1।
यहाँ छ मेरो भाइको चारो कटिङ, अनि यहाँ छ कास्बी खकीवटा स्कुल जानुलाई रेडी भइसकेको छ। अनि म छु यहाँ पसिना अलिअलि लगाएको सनस्क्रिन पनि जान्छ अहिलेको गर्मीले गर्दाखेरि होइन। अब हामी स्कुल जानु लागेको साथीहरू, अनि हामी चाहिँ म चाहिँ आउट ड्रेसमा छु, किन भन्दाखेरि चाहिँ धेरै गर्मी हुन्छ, ड्रेसलेस हो। मैले चाहिँ यहाँ सुतीको कपडा लगाएको। अनि यहाँ चाहिँ खै मेरो छोरी यता हेर त, कास्बीले पनि टाई बेल्ट लगाएको छैन, किन भन्दाखेरि गर्मी हुन्छ, त्यही भएर मैले चाहिँ अहिले नलाइदिएको। उसको टाई बेल्ट पनि छ। बाई गर, हामी स्कुल गएर आउँछौँ ल भन मजाले। यता हेर त, कास्बीको काश्मीको कपाल पनि मैले कस्तो राम्रो बाँधिदिएको छु आज, हेरौँ त यता यता फर्क नानी। ल साथी, म चाहिँ होइन स्कुलबाट पनि आइसकेँ। अघि चाहिँ त्यो एउटा गोरुको उखान हुन्छ नि, तन्देरी गोरु अरे हलो जोत्नु सुरुमा जाँदाखेरि चाहिँ पुरा सुरेर हलो जोत्नु गएको भन्छ अरे। अनि बुढो गोरु चाहिँ हलो जोत्नु गएको भन्छ अरे। अनि भरे हलो जोतेर आउँदाखेरि तन्देरी गोरु चाहिँ के भन्छ अरे भने, कहाँदेखि आयो भन्दाखेरि हलो जोत्नु आएको भन्छ अरे। जोतिसकेर आएपछि त महसुस हुन्छ नि त कति गलिन्छ कति दुःख हुन्छ भनेर। अनि बुढो गोरु चाहिँ हलो जोतेर आएको भन्छ अरे। उसलाई त थाहा भइसकेको हुन्छ नि त, हलो जोत्दा जोत्दा बुढो भएको हुन्छ। सो त्यस्तै अघि चाहिँ होइन सुरेर गइन्छ ड्युटी, त्यहाँदेखि आउँदाखेरि गर्मीले अलिअलि लाएको सनस्क्रिनहरू पनि सबै सोथारिन्छ होइन पसिनाले। अनि अब ड्युटी गएर आएको भन्ने हुन्छ क्या। म चाहिँ भर्खर ड्युटी गएर आएको नि त, छ्याप्पै लुगा भिज्छ पसिनाले। अनि यो चाहिँ हाम्रो अमिलोको बोट हजुरहरूले देख्न सक्नुहुन्छ। यसपालि अमिलो साप्पै फलेको छ। हामीले अहिलेदेखि नै हल्का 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 खानु पनि थालिसकेको छौँ। सो साथी, आजको मेरो होइन भिडियो चाहिँ यस्तै रह्यो सामान्य। अनि अब धेरै दिन भयो नि त भिडियोहरू पनि नबनाएको। सो अब यस्तै यस्तै अब धेरै छुट्टी पनि छैन है, निक्लिनु पनि पाइँदैन, एक्जाम पनि आउनु लागेको छ बच्चाहरूको। सो मेरो चाहिँ यस्तै सामान्य भिडियोहरू रहनेछ। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। So bye bye guys.